आज कसले के बोले?
त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कङ्ग्रेस र एमाले मिलेपछि भइहाल्छ। कङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो। अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन।
हामीले फेरि जनताको मुद्दालाई पक्रन थालेका छौँ र अर्को आधार दिनुपर्दा हाम्रा अहिले पार्टी कमिटीहरू पनि पुरै क्रियाशील भएका छन् मात्रै होइन, यो चाहिँ अब जनवर्गीय सङ्गठनहरू मैले भनिसकेँ, वाइसिएल, विद्यार्थी, किसान, मजदुर पनि अत्यधिक सक्रिय भएका छन्। र त्यो मात्रै होइन, यो चाहिँ मोर्चाहरू छन् नि, यो चाहिँ दलित मुक्ति मोर्चा होइन, तामाङ मुक्ति मोर्चा, मगर मुक्ति मोर्चा लगायतका मोर्चाहरूको चाहिँ क्रियाशीलता असाधारण छ। अब पूर्वमा भन्ने भने त त्यो उर्लेकै छ। त्यसकारण अब हामीलाई के लागेको छ त भन्दाखेरि हामीले अब यो त सुरुवात हो होइन, असाधारण रूपले चाहिँ मेहनत गर्नुपर्नेछ, पार्टीलाई अझ गुणात्मक ढङ्गले चाहिँ एकताबद्ध गर्नुपर्नेछ। त्यसो भयो भने जनता त सधैँभरि अग्रगमनको पक्षमा छन् नि। हामी केही समय अल्मलिएको, केही समय चाहिँ अलिकति चाहिँ रुमल्लिएको कुरा साँचो हो। अब हामीले स्पष्ट दिशा लिएर चाहिँ अगाडि बढेको हुनाले र यो भर्खरै बसेको स्थायी समितिको बैठकमा जुन स्तरको छलफल भयो, बैठक सुरुवात भएपछि अहिले समापन गर्ने बेलासम्म हामीले चाहिँ यति उचाइबाट छलफल बहस गऱ्यौँ कि यसले पनि हामीलाई के देखायो त भन्दाखेरि स्थायी समितिका सदस्यहरू र हामी चाहिँ सबै पदाधिकारी, त्यसमा नि अध्यक्षको बिचमा चाहिँ सोच्ने तरिका होइन, विगतमा के हुन्थ्यो भने अलिकति बल गरेर चाहिँ एकरूपतामा ल्याउनु पर्ने हुन्थ्यो। अब हाम्रो सोच्ने तरिका, अब हाम्रो दृष्टिकोणमा यस्तो एकरूपता आयो कि त्यो चाहिँ धेरै गुणात्मक भएको छ। त्यस आधारमा म ढुक्क के भन्न सक्छु भने अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
सम्माननीय सभामुख महोदय, अन्याय भयो सभामुख महोदय, सरकारले बहिरो भएको जस्तो गर्यो, सुन्दा पनि सुनेन, देख्दा पनि देखेन। बर्दिया जिल्लामा भएको बबई भादा ओरई नदी नियन्त्रण आयोजना बर्दियाबाट सुटुक्क लगेर डडेलधुरा पुर्याइयो। सभामुख महोदय, मैले बारम्बार सदनमा भने तर सरकार सुन्दैन। यो के गर्न खोजेको सभामुख महोदय? सरकारले मेरो कुरा सुनोस्, म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। होइन भने आफ्नै सरकारका विरुद्धमा आफ्नै सांसद पुनः एकपल्ट सत्याग्रहको रूपमा म उभिन्छु सभामुख महोदय, म घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
हामीले यो निराशा चिर्नुपर्छ। आजको सरकार यस्तै निराशा र जनताको क्रान्तिका सपनाहरूलाई चोर्ने षड्यन्त्रका विरुद्धको पनि यो सत्ता समीकरण हो। यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ र हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ। र लोकतान्त्रिक व्यवस्थामा अहिले एउटा के कुरा गर्न खोजिँदैछ भने संस्था बनिसकेका राजनैतिक शक्ति र दलहरूलाई कमजोर बनाउनका निम्ति कसैले केही गरेन भन्ने जुन कुरा गरिँदैछ, यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा हो, पङ्गु बनाउने कुरा हो र त्यो अरूलाई दोष थोपरेर आफू उम्किने खालको कुरा पनि हो। यो अभ्यासलाई हामीले अझ बलशाली बनाउनुपर्छ। लोकतान्त्रिक अभ्यास सबैतिर, संसदमा, पार्टीहरूमा, समाजमा र समुदायहरूमा समेत यसलाई हामीले अझ सुदृढ र गतिशील बनाउनुपर्छ। त्यहाँबाट मात्रै यी भ्रमका पर्दाहरू तोडिन सक्छन् भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अहिले विभिन्न नाम र रङ्गमा साथीहरू आउनु भएको छ। प्रतिगमनको मुद्दा को भारी कतिपयले बोक्नु भएको छ, कतिपयले आफैलाई नव हिरोको रूपमा लिएर आउनु भएको छ। सभामुख महोदय, सानातिना कुराहरूमा केही समस्या छन्, तर त्यसलाई आधार बनाएर जसरी प्रहार गर्न खोजिँदैछ लोकतान्त्रिक सिस्टममाथि, हामीले भुल्नु हुँदैन।
आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा राजसभाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रासोपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रासोपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन।
नेपालको संविधानको 2072 को धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी मध्ये कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने छ। अहिले सरकारमा सहभागी राजनीतिक दल नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको आज ठिक एक महिना पुगेको छ र समर्थन दिएको अर्को राजनीतिक दल जनता समाजवादीले पनि समर्थन फिर्ता लिएको छ। तर सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा विश्वासको मत लिनु नपर्ने तर्कहरू गरिरहनु भएको छ, विश्वासको मत लिन्न भनिरहनु भएको छ। उहाँको भनाइ गैरकानुनी, असंवैधानिक र गैर जिम्मेवारी कुरा हो, मूर्खतापूर्ण भनाइ हो। संविधानको पालना गर्ने व्यक्तिबाट यस्ता कुतर्क गरिनु दुखद हो। मेरो राजनीतिक दलको तर्फबाट उहाँको भनाइप्रति घोर भर्त्सना गर्दछु र खण्डन पनि गर्दछु। सभामुख महोदय, स्मरण रहोस्, यसअघिका प्रधानमन्त्रीहरू पनि बहुमतको अवस्थामा हुँदा पनि विश्वासको मत लिनुभएको थियो, संविधानको पालना गर्नुभएको थियो। तर सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत नलिने विषयमा जिकिर गरिरहनु भएको छ। कि त भन्नु पर्यो, म संविधानभन्दा माथिको मान्छे हो, यसैले मलाई संविधान मान्नु पर्दैन, संविधान कानुन कागजको खोस्टा मात्रै हो भन्ने भन्नु पर्यो। यदि संवैधानिक व्यवस्थालाई मान्ने हो भने, स्थापित मूल्य र मान्यतालाई कायम राख्ने हो भने तुरुन्तै संसदबाट विश्वासको मत लिनुपर्छ। होइन भने तपाईलाई संविधान र कानुन उल्लङ्घनकर्ता व्यक्तिको रूपमा नेपाली जनताहरू किन नचिन्ने?
म माननीय सदस्य मनिष झालाई 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
उकालो.कममा आदित्य नेपालले लेख्नुहुन्छ, भाषा आयोग सदस्यमा 3 वर्षदेखि अर्कै कृष्णप्रसाद नेउपाने भनेर। संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारीपन।
माननीय सदस्य रोशन कार्की 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा कागजी प्रक्रिया भन्दा पनि हामीले विशेष गरेर जुनसुकै चिज पनि मोबाइलको माध्यमबाट अगाडि बढ्ने जमाना, त्यो समय आएका कारणले सेवा चुस्त र दुरुस्त पनि त्यसैबाट हुन्छ भन्ने पनि हामीले चाहिँ मतलब यसमा विश्वास गरेका छौँ। अब यो मुलुकभरि रहेका सबै कार्यालयलाई यो यस्तै प्रणाली मार्फत जोड्दा बढी राम्रो होला, सुविधा छिटो छरितो पनि हुन्छ भन्ने ढङ्गबाट विकास गर्नका लागि कृषि मन्त्रालयको तर्फबाट के काम गर्न सकिन्छ त्यसका लागि म तपाईहरूलाई चाहिँ मतलब के अरे भन्न चाहन्छु, तपाईहरू त्यो ढङ्गबाट अगाडि बढ्नुहोस्। त्यति मात्रै होइन, हामीले त वास्तवमा भन्ने हो भने विषादी राखेर उत्पादन गरेका चिज बजारमा नल्याउनका लागि मात्र होइन, त्यसमा संलग्न नहुनका लागि जनचेतनाको पनि जरुरी छ। मान्छेले के सोचे हुन्छ भने मैले विषादी प्रयोग गरेर अलिकति बेसी उत्पादन गरौँ र पैसा तत्काल आइहाल्छ, त्यो तत्काल पैसा प्राप्ति हुन्छ, तर त्यसबाट मेरो घरभित्र मेरो शरीरभित्र रोग पस्छ।
प्रदेशहरूले पनि आफ्ना राजमार्गहरू किटान गरेर यी हाम्रा राजमार्गहरू हुन् भनेर उहाँहरूले राजपत्रमा प्रकाशित गरिसकेको अवस्था छ र अहिलेसम्ममा ती कैयौँ सडकहरू चाहिँ सङ्घले अथवा हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हेरिरहेको अवस्था भएको हुँदाखेरि अब चाहिँ त्यसलाई क्लियर गर्नुपर्ने, डिक्लेयर गर्नुपर्ने भएको हुँदा त्यस सन्दर्भमा छलफल गर्नका लागि भौतिक पूर्वाधार तथा विकास मन्त्रीहरू र सचिवहरूलाई हामीले बोलाएका हौँ। जति पनि सवालहरू उठेका छन् ती सवालहरूको सन्दर्भमा एउटा टेक्निकल कमिटी जुन हामीले यता यातायातमा बनाएका छौँ त्यो कमिटीले होमवर्क गरेर अब यस्ता समस्याहरू विभिन्न यस खालका समस्या छन् नि त, पूर्वाधारसँग सम्बन्धित समस्याहरू, अब ती पुलहरू बनाएका छन्, अघि तपाईँहरूले भन्नुभयो नि पुलहरू बनाएका छन्, त्यसलाई के गर्ने, ती स्थानीय अरू सडकहरू बनाएका छन्, अब निर्वाचन क्षेत्र रणनीति सडकहरू बनेका छन्, तिनीहरू पुरा भएपछि त्यो के गर्ने भन्ने जस्ता कुराहरूको सन्दर्भमा चाहिँ त्यो टेक्निकल टिमले बसेर एउटा सल्लाह गर्छ अथवा एउटा निर्णय गर्छ। हामीलाई यो समितिमा सिफारिस गर्छ र यसले चाहिँ निर्णय गर्छ। त्यो ढङ्गले गर्नु राम्रो हुन्छ।
सभामुख महोदय, समयको लागि धन्यवाद। आज मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झेँ। उहाँले हामीलाई संसदीय व्यवस्था सम्बन्धी बारेमा हामीलाई जानकारी दिँदाखेरि, यो संसदीय व्यवस्थाको बारेमा कसरी जाने के गर्ने भनेर जानकारी दिँदाखेरि उहाँले भन्नुभएको थियो कि सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन। भिजिट भिसाको नाममा जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो
अब मान्य सदस्य रामकृष्ण यादवलाई म समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।